सामाजिक सञ्जाल फेसबुकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग माफी मागेको छ। बालेन शाहले एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माका विरुद्धमा लेखेको स्ट्याटस हटाएकोमा आफ्नो कमजोरी भएको भन्दै माफी मागेको हो। बालेनले एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माले आफ्नो घरमा बाल श्रमिक राखेर 8 वर्षदेखि बाल श्रम शोषण गरेको र उक्त बालिकालाई कुटपिट गर्ने र शारीरिक यातना दिने भन्दै आफ्नो फेसबुकमा पोस्ट राखेका थिए। त्यस पछाडि एमालेका कार्यकर्ताहरूले बालेनको उक्त स्ट्याटसमा रिपोर्ट गरेपछि फेसबुकले बालेनको स्ट्याटसलाई डिलिट गरिदिएको थियो। बालेनले आफ्नो स्ट्याटस डिलिट भएपछि आक्रोशित हुँदै सरकारलाई दोषीलाई समाऊ सरकार, पोस्ट डिलिट गर्ने होइन भन्ने खालको पोस्ट आफ्नो फेसबुकमा पोस्ट गरेका थिए। त्यस पछाडि सामाजिक सञ्जाल फेसबुकमा नेपालमा निकै नै लोकप्रिय मानेको एमआरआर ग्रुपमा बालेनका समर्थकहरूले केपी शर्मा ओलीको फेसबुक फलोवर्स घटाउने ट्रेन्ड चलाएका थिए। केपी शर्मा ओलीको भेरिफाइड अकाउन्टमा 6,62,000 भन्दा बढी फेसबुकको फलोवर्स रहेकोमा एमआरआरमा फेसबुक फलोवर्स घटाउने अभियान चले लगत्तै केही घन्टापछि नै केपी शर्मा ओलीका करिब 70,000 भन्दा बढी फलोवर्सहरू घटेका थिए। बालेनको उक्त स्ट्याटसपछि फेसबुकमा केपी शर्मा ओलीका फलोवर्स घटेपछि अनेरा सोबिउका अध्यक्ष समीक बडालले फेसबुकले स्ट्याटस हटाएको नभई बालेन आफैले हटाएको भन्दै अभिव्यक्ति दिएका थिए। तर पनि बालेनले फेसबुकले हटाएको हो कि या त आफै हटाएको हो भन्ने कुनै जानकारी गराएका थिएनन्। अन्तत बालेनको पोस्ट फिर्ता गरेसँगै फेसबुकले माफी मागेको छ। फेसबुकले माफी माग्दै भनेको छ, हामीले बुझेनौँ, हाम्रो गल्ती भयो भन्दै गल्ती स्वीकार गरेर बालेनको पोस्ट फिर्ता गरिदिएको छ। फेसबुकले माफी मागेर उक्त पोस्ट फिर्ता गरिदिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चौतर्फी चर्चा भइरहेको छ भने केपी शर्मा ओली एवं सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको चर्को आलोचना भएको छ। सामाजिक सञ्जाल फेसबुकमा बालेनका पक्ष विपक्ष एवं केपी शर्मा ओलीको पक्ष विपक्षमा विभिन्न किसिमका मत अभिव्यक्ति भइरहेका छन्। मुख्यत सरकारको आलोचना बढी भएको छ। सामाजिक सञ्जाल एवं नेपालका मेन स्ट्रिम मिडियामा बालेनको चर्चा भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एवं सरकारको चर्को आलोचना भएको छ। सरकार यति ठुलो पावरमा भएर देशभरि आफ्ना कार्यकर्ता भएको यत्रो ठुलो राष्ट्रिय दलको मान्यता पाएको दोस्रो ठुलो दलले मामुली एउटा नगरपालिकाको मेयरसँग जोडी खोज्न नहुने भन्दै केपी शर्मा ओलीको चर्को आलोचना एवं विरोध भइरहेको छ। फेसबुकमा सक्रिय एमआरआर ग्रुपमा केपी शर्मा ओलीका पक्ष र विपक्षमा विभिन्न किसिमका मतहरू व्यक्त भइरहेका छन्। कतिपय कटाक्ष, कतिपय व्यङ्ग्यहरू प्रस्तुत भएका छन्। अनेरा सोबिउका अध्यक्ष समीप बडालले फेसबुकले पोस्ट डिलिट गर्दाखेरि म्यासेज दिन्छ र आफैले डिलिट गरियो भने तपाईँको जस्तो स्ट्याटस आउँछ भन्दै बालेन लक्षित टिप्पणी गरेका थिए। तर पनि बालेनले फेसबुकले डिलिट गरेको हो या आफैले डिलिट गरेको हो भन्ने कुराको कसैलाई पनि जानकारी गराएका थिएनन्। अन्तत फेसबुकले नै माफी मागेर बालेनको उक्त पोस्ट फिर्ता गरिदिएपछि अहिले छर्लङ्ग भएको छ। सरकारले बालेनको पोस्ट हटाएको होइन, तर फेसबुकले रिपोर्ट गरेका कारण फेसबुकले हटाएको हो भन्ने खालका टिप्पणीहरू भएका थिए। हुन पनि बालेनको पोस्ट फेसबुकले नै रिपोर्ट परेपछि हटाएका कारण माफी माग्दै आफ्नो गल्ती भएको र आफूहरूले नबुझेका कारण यस्तो भएको भन्दै बालेनको पोस्ट फिर्ता गरिदिएको छ।